नमस्ते, 안녕하세요। गानादा एजुकेसनल कन्सल्टेन्सीबाट म सनम राई तपाईहरुमा फेरि उपस्थित भइसकेको छु अर्को नयाँ भिडियो लिएर। आज तपाईहरुलाई मैले 17 च्याप्टरको चाहिँ मिनिङहरू लिएर आएको छु। अब फेरि यसलाई चाहिँ हामी स्क्रिनिङ गर्दै फेरि यसलाई चाहिँ अध्ययन गर्नतिर नै लागौँ है, ढिला सुस्ती नगरिकन। ओके, ल अब म सुरु गर्छु। ओके, ल अब 17 च्याप्टरमा के छ, युगा भनेको छ। युगा भनेको चाहिँ छुट्टी हो है। छुट्टीको विषयमा के के छ त, अब यो च्याप्टरको नाउँ चाहिँ छुट्टी रहेछ। अब यहाँ चाहिँ के के छ त मिनिङ हामी अध्ययन गर्न जाँदैछौँ है त। यहाँनिर छ यहेङ भनेको भ्रमण, त्यस्तै गरी खेवै खादा भनेको योजना गर्नु, योजना बनाउनु भन्ने हुन्छ खेवै खादा। अर्को छ फेरुल छादा टिकट किन्नु है। अनि सुक्सो भनेको वासस्थान, या खादा भनेको बुकिङ गर्नु, छिमुल सादा भनेको लगेज प्याक गर्नु र छुलबाल आधा भनेको प्रस्थान गर्नु, अनि थछा खादा भनेको पुग्नु, छिमुल फुल्दा भनेको लगेज खोल्नु, मुक्ता भनेको बास बस्नु है। अर्को छ युगा भनेको छुट्टी, होटेल भनेको होटेल भइहाल्यो, खोन्तो भनेको खोन्दो नै हो यो चाहिँ। अब यसलाई चाहिँ एउटा वासस्थानको प्रकार हो यो पनि खोन्दो है। मिनबाग भनेको होमस्टे, युथ होस्टेल भनेको युथ होस्टेल, पेन्सन भनेको पेन्सन, अब त्यो वासस्थानकै ठाउँहरू यो सबै बस्ने है त। सम भनेको टापु, फादा भनेको समुद्र, त्यस्तै गरी वन्सन भनेको तातो पानीको पोखरीलाई चाहिँ के हो त वन्सन भनेको है। यो चक्ची भनेको ऐतिहासिक स्थल जनाउँछ। अनि मिन्सोकछोन भनेको प्राचीन गाउँ, नोरीखोङन भनेको फन पार्क, त्यस्तै गरी हेसुयोकजाङ भनेको समुद्री तट। ओके, आरुमदाप्ता भनेको सुन्दर हुनु, अनि युमेङहादा भनेको प्रसिद्ध हुनु, ख्योङचीगा छोत्था भनेको दृश्य राम्रो हुनु, त्यस्तै गरी खुग्योङ आदा भनेको अवलोकन गर्नु, ख्वाल्लाम आदा भनेको पनि अवलोकन गर्नु है। खुग्योङ आदा र ख्वाल्लाम आदा अलिकति फरक छ, यसको विषयमा पछि हामी भिडियो बनाउँला है त। योहङजी भनेको भ्रमण स्थल, अनि साङजिङ हादा भनेको प्रतिनिधित्व गर्नु, प्रतीकको रूपमा आउनु है, प्रतिनिधित्व गर्नु, प्रतीक गर्नु, प्रतीकको रूपमा आउनु भन्ने अर्थ जनाउँछ यो। अर्को छ ल हामी तल जाउँ त्यसो भए। मुनुवा युसन भनेको सांस्कृतिक सम्पदा भन्ने हो है। यक्सा भनेको इतिहास, फुङ्बु आधा भनेको प्रशस्त मात्रामा हुनुलाई चाहिँ के भन्छ फुङ्बु आधा। खाजिदा भनेको बोक्नु अथवा हुनुहुन्छ, त्यस्तै गरी सुदो भनेको राजधानी, त्यस्तै गरी धारा हुन्छ, सिधे भनेको पुस्ता परिवार है। अर्को छ खुङ्गोल भनेको छ, खुङ्गोल भनेको चाहिँ दरबार हो है। खुङ भनेको दरबार, खुङ्गोल पनि दरबार भयो। खन्छोक भनेको भवन, याङसिक भनेको शैली अथवा फाराम पनि जनाउँछ याङसिकले। त्यस्तै गरी फियोन भनेको छाङदक भन्ने एउटा दरबार छ, त्यो दरबारको चाहिँ बगैँचालाई चाहिँ फियोन भन्ने एउटा दरबारको नाम हो यो है। अर्को छ फुल्लिँदा भनेको बोलाउनु, कहलिनु भन्ने अर्थ दिन्छ, छङ्गन भनेको बगैँचा। त्यस्तै गरी फुलसाङ भनेको बुद्ध मूर्तिलाई के भन्छ त फुलसाङ भन्छ है। ल यता साइडमा जाउँ। फिल्डिङ भनेको बिल्डिङ, इङ्ग्लिस शब्द भवन भयो। त्यस्तै गरी औरजिदा भनेको मिश्रण हुनु है, औरजिदा भनेको मिश्रण हुनु, मिश्रित हुनु। मोसुप भनेको आकृति अनि स्वरूप भन्ने जनाउँछ। थौक भनेको अझ थप बढी भन्ने हो। यन्नाल भनेको पहिले अथवा उहिले, पहिलाका दिनहरूमा भन्ने हुन्छ नि, पहिले पहिले। नाल भनेको दिन हो, य भनेको पहिला भनेको, अनि त्यसमा चाहिँ यन्नाल भनेको छ। अनि फुजन्दैदा भनेको संरक्षण हुनु क्या, त्यहाँ संरक्षण हुनु है। फुलखुक्सा भनेको चाहिँ बौद्ध गुम्बालाई चाहिँ के भन्छ त फुलखुक्सा भन्यो। अनि सङ्गुराम भनेको छ, सङ्गुराम भनेको सङ्गुराम बौद्ध गुफालाई चाहिँ सङ्गुराम त्यो बौद्ध गुफाको नाम हो। यो सङ्गुल भनेको चाहिँ ढुङ्गाको गुफा हो है, ढुङ्गाको सङ्गुराम भनेको त्यहाँ ढुङ्गाको गुफा, त्यो बौद्ध गुफा छ, त्यसलाई चाहिँ सङ्गुराम भन्ने हो। सङ्गुल भनेको ढुङ्गाको गुफा मैले लेखिदिएको छु, अनि यो त्यही हो है। थिबेजगिन भनेको प्रतिनिधिको रूपमा भन्ने हो। अनि छन्सरुल जिनिदा भनेको चाहिँ इतिहास बोक्नु हो, दन्त्य कथा चाहिँ हुनु, त्यहाँ दन्त्य कथा बोकेको छ, इतिहास बोकेको छ भन्ने हुन्छ नि, त्यो चाहिँ छन्सरुल छिनिदा भन्छ है त। सक्काथा भनेको शाक्यमुनि, तपाईँको शाक्यमुनि चाहिँ बुद्धको स्तूप भनेको त्यो बुद्धको स्तूपलाई चाहिँ के भन्दो रहेछ भन्दा सक्काथा। र अर्को थाबोथाप पनि छ, बुद्ध धर्मको स्तूपै हो यो पनि, यो दुइटै स्तूप हो है। यो अब सक्काथाप चाहिँ तपाईँको अलिकति कम त्यसमा चाहिँ डिजाइनहरू भएको अलिकति साधारण टाइपको एउटा बुद्ध स्तूप हो भने थाबोथाप भनेको बुद्ध धर्मको स्तूप, यो चाहिँ त्यहाँको एकदमै तपाईँको कलाले भरिएको एकदमै जटिल टाइपको त्यो हुन्छ नि, एकदमै खतरा टाइपको त्यसलाई मान्ने हुन्छ यो थाबोथाप चाहिँ बुद्धको स्तूप छ है। यो चाहिँ तपाईँको कोरियन वन 10 वनमा यो पछाडिपट्टि यसको चित्र पनि छ थाबोथापको बारेमा, पछि हामी पढ्दाखेरि त्यो पनि विषयमा छलफल गरौँला। थोल भनेको ढुङ्गा हो है, र पहिलो जन्मदिन पनि हुन्छ नि है, थोलको अर्थ यहाँ चाहिँ ढुङ्गा हो। तुयनादा भनेको चाहिँ उल्लेखनीय हुनु क्या, उल्लेखनीय एकदम खतरा राम्रो खालको उल्लेखनीय, उल्लेख गर्न लायकको।
अनि खामगाक भनेको तात्पर्य अथवा अनुभूति भन्ने जनाउँछ। अनि यत्पदा भनेको निहाल्नु क्या, कुनै कुरालाई निहाल्नु, त्यसलाई चाहिँ चियाएर हेर्नु, चुपचाप त्यसलाई चाहिँ ख्याल गरेर हेरिबस्नु त्यसलाई होइन। भनेपछि अब खामगागुल यत्पदा भन्यो भने चाहिँ तात्पर्यलाई निहाल्नु भनेको चाहिँ त्यो अनुभूतिलाई चाहिँ हामीले एकदम निहालेर हेर्नु क्या, त्यसलाई बुझ्नु है, निहालेर। पेनोत्था भनेको निकाल्नु या निकालेर राख्नु भन्ने हुन्छ। नामाइत्ता भनेको बाँकी हुनु, कुनै कुरा पनि स्टिल त्यहाँनिर भइरहेको छ, त्यो छ अवस्थित भन्ने कुरा हो। खावक भनेको छिप घर, वाङ भनेको राजा, अनिखेर येवाङ भन्यो भने चाहिँ तपाईँको यवाङ भन्यो भने चाहिँ रानी क्या, अब यहाँ यबाट यजा, अनिखेर त्यसपछि वाङ भनेको रानी, यवाङ भनेको चाहिँ रानी। खिसुल भनेको सिप है, सिप। यसुलजक भनेको कलात्मक भन्ने हुन्छ है, यसुल भनेको कला, जगले चाहिँ मक चलाएर कलात्मक भन्ने हुन्छ। युग्यो भनेको चाहिँ तपाईँको युग्यो भनेको चाहिँ युज्य धर्म भनेको कन्फ्युसियनिजम भनेको चाहिँ यो चाहिँ तपाईँको चाइनाबाट आएको एउटा तपाईँको चाहिँ यसलाई चाहिँ एउटा धर्मको रूपमा मान्यो भने चाहिँ यो चाहिँ तपाईँको बाद क्या, भनेपछि कन्फ्युसियन त्यहाँ चाहिँ अब तपाईँको संस्कार धर्महरू यसको विषयमा पनि हामी पछि छलफल गरौँला है त। अनि खोसुरानी भनेको पूर्ण रूपले बिना अवरोध भन्ने जनाउँछ है त। खुदेर भनेको त्यतिकै, यङ्गुक भनेको ब्रिटिस भइहाल्यो। मिजक खामगाक भनेको चाहिँ सौन्दर्यको अनुभूति भनेको, मिजक भनेको चाहिँ सौन्दर्य, एकदम राम्रो सौन्दर्य। थोसासन भनेको चाहिँ थोसासन कन्फ्युसियन एकाडेमीको नाम हो यो है त। थोसान भनेको अनि सन, थोसान कन्फ्युसियन एकाडेमी है त, थोसान सन भनेको। ल भनेपछि अब हाम्रो 17 पनि सक्यो भनेपछि हामी अब 18 19 अरू भिडियोहरू लिएर आउने नै छौँ। आजलाई यति नै, हस् त, नमस्ते।